ए फलानो झोले, फलानो चम्चा भनेर हैन, एकअर्कालाई गाली गरेर, कुनै पार्टीको समर्थकहरूसँग झगडा गरेर केही हुन्न है। आफ्नै पार्टीलाई सल्लाह सुझाव दिने, आफ्नै पार्टीको प्रशंसा गर्ने, आफ्नै पार्टीको विरोध गर्ने हैन। आफ्नो पार्टीले राम्रो काम गर्छ भने प्रशंसा गर्ने, त्यसको बारेमा भिडियो बनाउने है। यो सामाजिक सञ्जालमा लडेर हामी त जनता हो नि त। कुनै पार्टीको सक्रिय कार्यकर्ता, त्यो त पार्टीको कार्यकर्ता भइहाल्यो हैन। उसले चाहिँ पार्टीको विधि विधान मानेर बस्या हुन्छ, उसले जे पायो त्यही बोल्दैन है। अनि जनप्रतिनिधि भएर संसदमा गएका सांसदहरू, तिनीहरू त नेता भइसके है, र पार्टीको केन्द्रीय सदस्यहरू तिनीहरू नेता भइसके, उनीहरू पनि यसरी मुख छाड्दैनन्। हामी त जनता हो नि त। अनि हामी जनता जनता किन लड्नु? मलाई कुनै पार्टी मनपर्छ, म कुनै पार्टीको समर्थक हुँ भने मैले मेरो पार्टीको प्रशंसा गर्ने हो, मेरो पार्टीलाई सल्लाह सुझाव दिने हो, मेरै पार्टीको नेताहरू हो हैन। यदि नराम्रो काम गरेपछि खबरदारी गर्ने हो। हामी जनता जनता लड्यौँ भने त देश भाँडिन्छ, देशमा अराजकता फैलिन्छ है। यो सोसल मिडियामा बोले जस्तो हुन्न नि त। मान्छे भनेको सामाजिक प्राणी हो हैन। जब यथार्थ जीवनमा एउटा धरातलमा उत्रेपछि समाजमा एकअर्काको अगाडि मुख देखाउँदाखेरि त गाली गरिन्न नि त। जुनै जातिको, जुनै धर्मको, जुनै पार्टीको भए पनि त समाजमा बसेपछि त छिमेकीको भूमिका, आफन्तको भूमिका निभाउनुपर्छ, एकअर्कालाई साथ सहयोग गर्नुपर्छ हैन। जब विकासको लागि बोल्नु पर्यो भने सबै मिलेर बोल्नुपर्छ। यदि विनाश भयो हैन, नराम्रो कामहरू हुँदैछ भने त्यसको विरोधमा सबैजना एकजुट भएर बोल्नुपर्छ। अनि तेरो मेरो भन्ने होइन नि त। सरकार सम्पूर्ण नेपाली जनताको हो हैन, प्रतिपक्ष पनि सम्पूर्ण नेपाली जनताको हो। एकताली जनताबाट निर्वाचित भएर संसदमा गइसकेपछि यो सांसद सार्वजनिक हुन्छ हैन, कुनै पार्टीको हुँदैन। र अर्को, मैले कसै पार्टीलाई समर्थन गर्छु भने त्यो मेरो अधिकारको कुरा हो। मैले मेरो पार्टीलाई समर्थन गरेपछि मेरो पार्टीलाई खबरदारी गर्ने काम पनि मेरो हो, कर्तव्य पनि मेरो हो है। अरूलाई गाली गर्नु भनेको त अराजक फैलाउनु हैन, सामाजिक द्वन्द्व निम्त्याउनु, देशलाई चाहिँ गृहयुद्धतिर लैजानु हो नि त हैन। जनता जनता लड्यो भने देश बन्दैन है। प्लिज, म सम्पूर्ण नेपाली जनताहरूलाई रिक्वेस्ट गर्न चाहन्छु, एक आपसमा लड्ने काम नगरौँ, एकअर्कालाई मुख छोड्ने काम नगरौँ हैन। सामाजिक सञ्जालको सदुपयोग गरौँ र समाजमा मिलेर बसौँ। हाम्रो देश विकास भयो भने, हाम्रो देश अगाडि बढ्यो भने, हाम्रो देशमा सुशासन आयो भने हामी सबैलाई फाइदा हुन्छ है। हामीले कसै पार्टीको समर्थन गरेर, कुनै पार्टीको विरोध गरेर, कसैलाई गाली गरेर हामीलाई खान पुग्दैन नि त। आफ्नो आफ्नो कर्म गर्ने हो। समाजमा बसेपछि सबैसँग मिल्नुपर्छ। अनि हाम्रो नेपाल भन्ने एउटा देश सबै समाज, सबै जाति, सबै धर्म मिलेर बनेको देश हो हैन। हाम्रो देशमा एउटा मात्रै भाषा, एउटा मात्रै वेशभूषा, एउटा मात्रै धर्म भएको देश होइन नि त। हामी त विविधतामा बाँधिएका हैन, सयौँ थुङ्गा फुलका माला, त्यसलाई हामीले चाहिँ मनमा राख्नुपर्छ क्या। सयौँ थुङ्गा फुलका एउटै माला नेपाली भनेर राष्ट्रिय गान गाउने मात्रै होइन, त्यो सुन्ने मात्रै होइन, त्यसलाई चाहिँ हामीले आत्मसात गर्नुपर्छ, अनि बन्छ देश है। यो चाहिँ मेरो सल्लाह सुझाव अनुरोध हो सम्पूर्ण नेपाली जनतालाई। हजुरलाई कस्तो लाग्छ मेरो भनाइ, मेरो विचार, कमेन्टमा लेख्नुहोला। लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। धन्यवाद।